चाहिँ अर्ग्यानिक मल है गाइजहरू। यो चाहिँ हाम्रो यो भान्साहरूमा, चुलोहरूमा, किचनहरूमा निक्लिएका आलुका खोस्टा, सागका मुन्टाहरू, फर्सीका मुन्टाहरू, लसुन प्याजका खोस्टाहरूलाई टक्क लाएर यसरी फेदमा राखेर अलिकति खरानी राखेर अनि माथिबाट माटो हाल्दाखेरि माटो पनि हलुङ्गो हुने गाइजहरू। अनि त्यसपछि अर्ग्यानिक पनि खेर पनि नजाने र यसलाई चाहिँ घरबाट निक्लेको अर्ग्यानिक मल भन्छ है साथीहरू। उहाँ चाहिँ अर्ग्यानिक मल हालेर टक्क लाएर फुल रोप्न लगाइरहनु भएको छ गाइजहरू। यो लेकाली साग है गाइजहरू, यो चाहिँ एकदम लेकबाट लिएर आएको। यसको चाहिँ हामीले बिउ जगाउनको लागि हो भने यो हामीले लेकबाट ल्याएको सुन्तला हो, यो नि लेककै स्ट्रबेरी हो। अरू यहाँ विभिन्न जातका फलफुलहरू रहेका छन्। र आज चाहिँ हामीले चाहिँ अर्ग्यानिक भान्साबाट निक्लेको अर्ग्यानिक फोहोरहरूलाई, जो कुहिने प्लास्टिक बाहेक अरू सम्पूर्ण फोहोरहरू कुहिने भएको कारणले गर्दाखेरि मलहरूलाई लिएर आएर टक्क लाएर फुलमा यहाँ गमलामा राखेर हामीले चाहिँ एउटा अर्ग्यानिक मल बनाएर फलफुलका बिरुवाहरू लगाउँदैछौँ गाइजहरू। तपाईँहरू पनि आफ्नो घर वरपर भान्सामा निक्लेका प्लास्टिक बाहेक सम्पूर्ण कुहिने फुलहरूलाई एउटा बाल्टीमा जम्मा गरेर फलफुलको बोटहरूमा हाल्दाखेरि एकदमै राम्रो। अझ मिल्छ भने त गमलाको फेदमा आधा त्यस्तो हाल्ने र त्यसपछि तल माथि माटोबाट हाल्दाखेरि बवाल हुन्छ है। अनि यो चाहिँ हामीले चाहिँ यो इन्डोर प्लान्टको लागि लिएर आएको हो नर्सरीबाट। उहाँ चाहिँ लगाउने मान्छे भइहाल्यो।
नर्सरी हाम्रै घर छ, चाहियो भने सम्पर्क गर्नु होला।
यसको बिरुवाहरू बिउहरू चाहियो भने चाहिँ हामीसँग सम्पर्क गर्नुहोला होइन। यो चाहिँ हामीले इन्डोर प्लान्टको लागि भित्र लगाउन लागेको हो। एकदमै राम्रो छ गाइजहरू, हेर्नुहोस् है। यो त सिउँडीको एउटा बगान जस्तो देखिन्छ है। यो चाहिँ एउटा सजावटको फुलहरूमा पर्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई यसरी टक्क लगाएर भित्र लगाएर राख्नु पर्यो। यसलाई चाहिँ यसको बिउ बिरुवाहरू अनि सम्पूर्ण तरकारीको बिउ बिर्नाहरू चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला गाइजहरू है। हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, टक्क लाएर हामी तपाईँको होम डेलिभरी गरिदिन्छौँ। ल अब यसरी राखेपछि माथिबाट कलरिङ खाले गिटी हालिदिने हो नि, यो निकै सुन्दर देखिन्छ गाइजहरू। टक्क लगाउने मान्छे उहाँ हुनुहुन्छ अनि म चाहिँ क्यामेराम्यान हो। टक्क लाएर अर्को फुल यस्तो छ। अनि यो फुलको पनि एउटा तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु है। यो इन्डोर प्लान्टमा पर्छ, एकदम राम्रो खाले। तर यसको चाहिँ हामीले यो पात भाँचेर टक्क लाएर यसरी लगायौँ है, यसरी यहाँ लगाइदिएपछि चाहिँ गाइजहरू यो चाहिँ अब यहाँबाट पलाउँछ, यहाँबाट पलाउँछ। यो 2 दिन भयो लगाएको, यो हप्ता 10 दिनमा टक्क लाएर पलाउँछ। यो अर्को भिडियो लिएर आउनेछु, पलाएको भिडियो टक्क लाएर। यो पनि हामीले सबै अर्ग्यानिक है सम्पूर्ण। यहाँ चाहिँ आलुको खोस्टा, पिँडालुको खोस्टा, प्याज, लसुन, खुर्सानी, कुहिएका सम्पूर्ण तरकारीहरू लगाएर टक्क लाएर यसरी हामीले अर्ग्यानिक तरिकाले मल बनाएर लगाउँछौँ। यसलाई कौशी खेती गर्न सकिन्छ। र आज हाम्रो एउटा प्रोजेक्ट रहेको छ यो बिरुवा लगाउने। यसको बिरुवा चाहियो भने हामीसँग सम्पर्क गर्नुहोला। यो बिरुवा लगाउने, यसको बिरुवा चाहियो हामीसँग सम्पर्क गर्नुहोला है। हामीसँग सम्पूर्ण फलफुलका तरकारीका बिरुवाहरू पाइन्छ गाइजहरू भन्दै आजको ब्लगहरू चाहिँ अर्ग्यानिक मल बनाऊ र आफैले सदुपयोग गरौँ। भान्साबाट निक्लेका सम्पूर्ण कुहिने फोहोरहरूलाई बाल्टीमा जम्मा गरेर, प्लास्टिकमा जम्मा गरेर टक्क लाएर मल बनाउनु होला भन्दै मेरो ब्लग यहीँ अन्त्य गर्छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइजहरू। आगामी दिनहरूमा बबाल बबाल भिडियो लिएर आउनेछु। धन्यवाद।